वाउ, कस्तो ब्युटिफुल। उकालो यात्रा सुरु भएको छ। मेरा प्रिय दर्शकवृन्द, असिन पसिन भइएको छ
एउटा बोल्नु न, बोल्नु एउटा त्यो जस्तो
अनि बोल्नु पनि सकेको अवस्था छैन है।
यात्रीको बारेमा बोल्नु न, यात्री।
आर्मीको मेजर साहब हुनुहुन्छ उहाँ।
यहाँ हेर न,
जाउँ मेजर साहब। हामी चाहिँ धेरै गलियो, मलाई लाग्छ अझै छ हिँड्नु। र अब एकछिन यो ढुङ्गामा हामी रेस्ट गर्छौँ। उहाँ आउँदै हुनुहुन्छ,
सेवकाईको दौडानमा हामी।
मेजर साहब आउँदै हुनुहुन्छ पछाडि।
तपाईँ त्यो मल्लाको उकालो हिँड्नु भएको
खासै हिँड्न नि अहिले गाडी किनेपछि।
छोडियो नि हिँड्नु। बरु।
के फुटबल खेल्नुपर्छ? सब अल्छी भएछ है।
कि त भने हिँडिराख्नु।
हामी त हिँड्दैनौँ, हामी त हिँड्दैनौँ।
बाइक बिग्रे पनि
हेर्नु त।
हेर्नुहोस्, हामीले एकजनाको उद्धार गऱ्यौँ, उसलाई पनि भोक लाग्छ, खाना खानु पर्यो, परिवार पाल्नु पर्यो उसको नि।
यता झन् ठुलो छ। यहाँ हेर्नु नि ढाडेको।
यहाँ देखाउनु त मेरो यहाँ।
हामीले दया पनि चाहिँ सबै जीवजन्तुलाई गर्नु।
खुनै खुन भएको छ, मेजर साहबलाई पनि टोकेछ। र हामी त्यो ठाउँबाट चाहिँ हिँडिसक्यो र मैले चाहिँ यहाँ मेरो साथीको चस्मा भेटेर लगाएको छु, मैले नि बोक्न गएको छु। अनि चस्माले सुहाएको छ कि छैन मलाई थाहा छैन, सुहाएकै होला। अलिक बोल्नु आउँदैन भ्लगमा। फेरि पनि एकदम दामी धानबारीमा म आएँ है। यहाँ म फोटो खिच्छु ल टिकनजी, फोटो खिचिदिनुहोस् ल। सलमान मेरो मित्र, मेरो सन्त दोस्त। फुल रहेछ है यहाँ, यस्तो मजाले फुलेको जुरुप्पैको सुन्तला चाहिँ एकदम फल्दो रहेछ है। उकालो छ बाटो अझै पनि, हालत यस्तो भएको छ है। घरहरू कति कस्तो राम्रो। ल मेजर साहब चाहिँ माथि हुनुहुन्छ। वा वा वा, धानबारी दामी।
यो बादल नलागेको बेला कति हिमाल देखिन्छ होला।
अनि अब चाहिँ रोडबाट आएको छ है। अघिसम्म चाहिँ हामी एकदम अप्ठ्यारो, म चाहिँ सबैभन्दा लास्ट छु है, हिँड्नु सकिरहेको छुइनँ। यहाँ के गर्दै हुनुहुन्छ ओखती?
यो वन ऐसेलु खाने भनेको चल्दैन खाने।
वन वन ऐसेलु ए रहेछ, माथि मजाले फलेको रहेछ। छोडिदिनु भयो, टिप्नु सकिन्न होला, रातै पाएको रहेछ है।
एउटा दुइटा खानु भनेको।
यो त खास त गर्ने मात्र हो क्या।
ऐसेलुको पात।
तिमीलाई देखेर रन्क्यो मेरो माथो। ल फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है हाम्रो गन्तव्य स्थानमा। लगभग 2 घन्टा बढी हामी चाहिँ हिँड्यौँ है। ल यहीँ रहेछ है।
एकदम भइरहेछ, कति छिटो हो पानी रहेछ है यहाँ।
टाइममा आयौँ हामी है, आइसक्यो।
जुकाले खाएको दह्रो खुन आएछ यार।
कुचियो का कता कुचिने?
च्याकुले काट्दै
यूहन्ना 5:24देखि 30सम्म तपाईँले पढिदिन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 5 अध्यायको 24देखि 30।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले
र मेरो आफन्त इष्टमित्र, कुल छिमेक जो जति आउनुभयो, सबैमा जय मसीह, नमस्ते। आमा सधैँभरि हाम्रो परिवारमा असल एकदम प्रेरणा हुनुहुन्थ्यो। हामी सबैको परिवारको ऊर्जा हुनुहुन्थ्यो। सधैँभरि असल बाटो देखाउनु भयो। सत्य कर्म गर्नुको निम्ति उत्प्रेरणा दिनुभयो। यस समयमा आमालाई धेरैभन्दा धेरै सम्झन चाहन्छु। शरीरमा नभए तापनि आमा सधैँभरि आत्मामा सँगै हुनुहुन्छ। आमाको विषयमा संक्षिप्त केही परिचय दिन चाहन्छु। जिल्ला बागलुङ, सखुवा गाविस, मावि स्थित बुवा हर्कबहादुर नेपाली र आमा तिला नेपालीको कोखबाट मिति 2026 साल 5 16 गते जाया जन्म भई मेरो बुवा विष्णुबहादुर नेपालीसँग वैवाहिक जीवन सुरुवात गरी स्वर्गीय आमाबाट हामी चार सन्तानको जाया जन्म भएको थियो। म एक छोरा र मेरो दिदीबहिनी तिनजना।
सम्पूर्णमा मेरो जय मसीह साथै नमस्कार। म एउटा खण्ड पाठ गरेर म केही कुरा तपाईँहरूलाई धन्यवाद दिन्छु। पहिलो पत्रुस 4:12 र 13 म पाठ गर्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई आइपर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगाइमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमामा प्रकट हुँदा तिमीहरू पनि आनन्द र हर्षित हुन सक। आमेन।
यहाँ चाहिँ एउटा यस्तो खण्ड लेखिएको छ कि हामी प्रभुमा सुतेका जति शरीरमा रहेकाहरू छौँ, उहाँको आगमनमा हामी चाहिँ उहाँसँग आनन्दित हुन्छौँ, उहाँसँग हामी रमाउँछौँ। संसारमा रहँदा हामीलाई विभिन्न किसिमका कष्ट, समस्या, दुःख, पीर, शरीरबाट छुट्दा अझ धेरै हामी चाहिँ कष्टमा रहन्छौँ, किनकि हामी धेरै आशा गरिरहेका हुन्छौँ। हामीसँग यो समयमा उहाँ चाहिँ एउटा यो परिवारको
अनि यस्तो भयो भने के भन्छ उसलाई।
अन्यथा नलिनु होला। कुनै कुरोलाई चाहिँ अब यो यस्तो शोकको बारेमा होइन, हाम्रो तर्फबाट चाहिँ सानो एउटा चाहिँ अब हाम्रो भाषामा त टिएडिए भन्छ कि हामी चाहिँ बाँकी भन्छ क्या। त्यस्तो चाहिँ यसो।
मौसम राई।
किनकि अब सबै कुराहरू हामीले बुझ्छौँ, आवत जावत गर्दाखेरि धेरै कुराहरू खर्चका कुराहरू हुन्छ, तेलका, गाडी भाडाका होइन।
हेर।